हुन्छ, हामी सानो प्रार्थना गरेर शिक्षाको समयलाई हामी सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रह चाहन्छौँ यस घडी, अनि तपाईँको रगतले शुद्ध र पवित्र गर्नुभएको यस ठाउँलाई अनि हाम्रो सोच र विचारलाई अनि तपाईँको ज्ञान र बुद्धि दिनुभएको होस्, ताकि यस ठाउँबाट तपाईँको महिमा हुन सकेको होस्। जे छरिनेछ अनि त्यो सिक्नमा बुझ्नमा सहायता गर्नुभएको होस्। धन्यवाद, यसबाट तपाईँको महिमा होस्। अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आज फ्राइडे र वेडनेसडे अनि अझै पनि एउटा हामी क्लास हेर्नेछौँ। अनि येशू ख्रीष्टको मृत्यु अनि शुक्रबार भएको कि बुधबार भएको भनेर। अनि यहाँ केही चित्रहरू बनाइएको छ, अनि रात अनि दिन, अनि यसको बारेमा हामी विस्तृत डिस्क्राइब वर्णन चाहिँ हामीले योभन्दा अगाडिको क्लासहरूमा हामीले गरेका छौँ। र शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्मको हामीले गराएका छौँ। र हामीले धेरै कुराहरू त हामीले सिकिसकेका छौँ। अनि निसान या अबिब महिनाको अनि 14 तारिकमा अनि जुन दिन पनि पर्न सक्छ 14 तारिक, अनि त्यो दिन चाहिँ अनि पासओभर हो भनेर हामीले हेरेका थियौँ, अर्थात् निस्तार चाड। तर हेर्दै जाँदाखेरि हामीले यो भनेका थियौँ, यदि आइतबार उहाँको पुनरुत्थान हुन्छ भने, यदि बिहान पुनरुत्थान हुन्छ भने यो दिनको अनि बिहानपल्ट यदि हो भने हामीले फ्राइडेलाई अनि यदि गर्छौँ भने, यदि यो दिनमा येशू ख्रीष्ट मारिनु भएको हो भने अनि यसको साँझ चाहिँ दफनाइ सबात दिन अनि एक दिन एक रात एक दिन, दुई रात अनि भएन। अनि कैयौँजना कसरी गणना गर्छन् भने एक रात त्यसलाई एक दिन भन्छन्, दुई दिन अनि तिन दिन भन्छ यसरी। अनि त्यो चाहिँ होइन, किनभने एस्तरको पुस्तकले बाइबलले जहिले पनि दिन रात हुनुपर्छ भनेर भन्ने गर्दछ। यदि यहाँबाट यदि बिहान पुनरुत्थान भएको हो भने त्यसरी अनि कैयौँजना अनि शुक्रबारलाई नै घोषणा गर्ने गर्दछ। एकजना ब्रदरले भन्दै रहन्थ्यो कि शुक्रबार उहाँ चाहिँ मारिनु भएको हो अनि त्यस पश्चात 3 दिन 3 रात हुने गर्दछ। कतिले यसरी गणना गर्छ, शुक्रबार एक दिन अनि शनिबार दुई दिन अनि यो तेस्रो दिन भनेर यसरी बिहान पुनरुत्थान भयो तर तेस्रो दिन। तर यहुदीहरूको योभन्दा अगाडि हेरेका छौँ दिन रात हुने गर्दछ र यिनीहरूको साँझबाट दिन चाहिँ सुरुवात हुने गर्दछ भनेर हामीले हेरेका थियौँ। अर्थात् साँझ उनीहरूको पुगे पश्चात उनीहरूको दिन रात सुरु हुन्छ। ठिक छ, हामीले यसलाई हेर्नेछौँ। हामीले शुक्रबार चाहिँ होइन भन्ने हामी बुझ्छौँ। यो कुराहरूबाट शुक्रबार चाहिँ उहाँको मृत्यु भएको होइन भनेर हेर्नेछौँ, बुझिन्छ। हामीले व्याख्या पनि गर्नेछौँ किन भन्ने गर्दछन् भनेर है, गर्दै जाँदा। अनि हामी बाइबल खण्ड हेरौँ। अनि मत्ती 21 अध्याय, मत्ती 21 अध्याय हामी मत्ती 21देखि 1देखि 11 पद र 8 9 हामीले यसलाई पढ्नेछौँ। अनि त्यो दिनमा तपाईँहरूलाई थाहा छ होला, अनि त्यो दिनमा उहाँको इन्ट्री भएको छ, जसलाई भन्छ पाम सन्डे भनिन्छ, ट्रायम इन्ट्री। पाठ गरिदिनुहोस् कसैले।
अनि जब उहाँहरू यरूशलेमको नजिक आउनुभयो र जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ अनि तुरन्तै तिमीहरूले एउटा गधा बाँधिएको र त्यसको साथमा एउटा बाछालाई भेटाउनेछौ।
अझै पढ्नु।
तिनीहरूलाई पुकारेर म कहाँ ल्याऊ। अनि कसैले तिमीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई यिनीहरूको खाँचो छ भनी तिमीहरूले भन्नु।
8 र 9।
र 8 र 9। अनि एउटा अत्यन्तै ठुलो भिडले आआफ्नो लुगाहरू बाटोमा ओछ्याए, अरू अरूले चाहिँ रुखका हाँगाहरू काटेर बाटोमा ओछ्याए। अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, दाउदको पुत्र होसान्ना।
8 र 9 पढ्दाखेरि हामीले पाम सन्डेको बारेमा बुझिन्छ, हैन? अनि यसलाई मैले यहाँ लेखेँ पाम सन्डे, सन्डे भनेर मैले भने। कतिजनाले यसलाई अनि गधामाथि बसेर आफू त्यस्तै देखाउने, अनि त्यस पश्चात खजुरको रुखहरू लिनु, खजुरको रुखहरू पातहरू लिनु, घोषणा गर्नु या त्यसको बारेमा वचनहरू बाँड्नु एकदमै राम्रो हुन्छ। तर एकदमै मजाकिलो ठट्टा गर्ने प्रकारको कुनै पनि कार्यहरू गर्दाखेरि अनि त्यो येशू ख्रीष्टलाई अनि जिस्काएको जस्तो हुन्छ, अनि त्यो चाहिँ सुहाउँदो हुँदैन। 17 पदलाई हामी पढौँ।
अनि तिनीहरूलाई छोडेर उहाँ सहरदेखि बाहिर बेथानीमा जानुभयो र त्यहीँ बास बस्नुभयो।
बेथानीमा।
गएर त्यहीँ बास बस्नुभयो।
अनि यो बीचमा अनि हामी बुझ्छौँ कि उहाँ जब यरूशलेम जानुभयो अनि यरूशलेमबाट उहाँ चाहिँ अनि मन्दिरतिर गएको देखिन्छ। अनि मन्दिरमा उहाँले अनि जुन पैसाको कारोबार गर्दै थिए अनि मन्दिरलाई प्रार्थनाको घर नबनाएर अनि मन्दिरमा विभिन्न प्रकारको व्यावसायिक कारोबार गरेको कारणले गर्दा उनीहरूको अनि टेबलहरू भत्काएको कुराहरू अनि देखिन्छ। उहाँ यरूशलेमभित्र प्रवेश गरेको र त्यहाँ मन्दिरमा त्यो सहरभित्र जाने बित्तिकै सिधै पहिलो स्थान मन्दिरभित्र उहाँले प्रवेश गर्नुभएछ। अनि त्यस पश्चात अनि उहाँले अनि 17 पद अनुसार उहाँले बेतानी जानुभएछ। अर्थात् साँझतिर उहाँ कहाँ हुनुहुन्छ? बेतानी अनि जानुभएछ। तर योभन्दा अगाडि पनि बेतानीमा उहाँले हुनुहुन्थ्यो बिहिबारतिर। अर्थात् हामी बुझ्न सक्छौँ उहाँ चाहिँ मरियम मगदलानी अनि मार्था अनि लाजरसको घरमा उहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने कुराहरू पनि देखिन्छ। बेतानी धेरै पदहरूले त्यसरी देखाउँछ। यो चाहिँ बिहिबार शुक्रबार, तर यो एक बेतानीमा यहाँ पनि देखिन्छ। अनि यो बेतानी चाहिँ त्यतैतिरको भन्ने बुझिन्छ। हामी चाहिँ 17 पदलाई हामीले हेऱ्यौँ। अनि उहाँ चाहिँ फेरि उहाँ चाहिँ बिहान चाहिँ सहरतिर प्रवेश गरेको कुराहरू देखिन्छ। अनि यो सन्डेको कुराहरूमा त्यो छ। अनि मन्डेमा हामी हेर्नेछौँ लुका 13:31-35 र 23:27 पनि हामी हेरौँ। मत्ती 23:27, 23:27 पदलाई पनि हेरौँ।
जय मसीह, जय मसीह। कर खैले पियले चली आइए घरमा कहाँ गई
मत्ती 23:37 पद।
का खैला होती। अरे एक पता लगा।
ठिक छ। त्यहाँ चाहिँ भनिएको छ, हे यरूशलेम, हे यरूशलेम, किन भविष्यवक्ताहरूलाई मार्छौ भनेर यसमा बारेमा उहाँले व्याख्या गरिएको। र यही समयमा लुकाको पुस्तकले बताउँदछ, उहाँ चाहिँ यरूशलेमले यदि पश्चाताप गर्यो भने अनि यो हुने छैन, भत्काइने छैन भन्ने कुराहरू चाहिँ देखिन्छ र उहाँ रोएको कुराहरू पनि देखिन्छ। तर हामी लुकाको पुस्तक 13:31-35 हामी हेर्नेछौँ। लुका 13:33-35, लुका 13 अध्याय अनि 31-35।
तरै पनि मैले आज, भोलि र पर्सि हिँड्नुपर्नेछ, किनकि यरूशलेमदेखि बाहिर भविष्यवक्ता मरिन सकिँदैन। हे यरूशलेम, हे यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी खुकुरीले आफ्ना चाल्लाहरूलाई आफ्ना पखेटाहरूमानि बटुल्नेछ, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। हेर, हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजड छोडिन्छ। अनि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म त्यो समय आउँदैन जुन बेला तिमीहरूले प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्नेछौ, तबसम्म तिमीहरूले मलाई कदापि देख्ने छैनौ।
अनि 35 पदले बताउँदछ के इजरायलले चाहिँ पश्चाताप गर्नेछ, यस्तो समय आउनेछ जब उनीहरूले परमप्रभुको नाउँमा आउनेलाई धन्य भनेर स्वागत गर्नेछ। जसरी अरूले होसन्ना होसन्ना भनेर स्वागत गरेका थिए, त्यसरी नै इजरायलले के गर्नुपर्छ, स्वागत गर्नुपर्छ भनेर बताउँदछ। अनि यहाँ चाहिँ हामी बुझ्दछौँ, 33ले बताउँदछ, 33 पद पढ्नुहोस् फेरि पनि।
तरै पनि मैले आज, भोलि र पर्सि हिँड्नुपर्नेछ।
आज, भोलि, पर्सि
भोलि पर्सि हिँड्नुपर्नेछ।
हिँड्नु पर्नेछ भनेपछि आइतबार उहाँले यो गर्नुभयो र बेतानी जानुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ के अब त्यहाँबाट यता आएपछि अनि मन्डेलाई भन्दै हुनुहुन्छ आज,
भोलि, पर्सि, पर्सि।
भोलि र पर्सि हिँड्नु पर्नेछ है। अनि यो दिन दुई दिन त ठिकै छ, तेस्रो दिनमा अनि रातिदेखि उहाँले दुःख र कष्ट उठाएको, अनि रातिमा पनि लगभग लगभग 9 बजे या कलवरी क्रुससम्म नहुँदासम्म अनि हिँड्नेछौ भन्ने कुराहरू चाहिँ छ हैन, तेस्रो दिनसम्म। अनि 32 पढ्नुहोस् फेरि, 32।
कति? 32 पढ्ने। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जाओ र त्यस स्याललाई भन, हेर म दुष्ट आत्माहरू निकाल्नेछु अनि आज र भोलि म निको पार्ने काम गर्छु र तेस्रो दिनमा म सिद्ध पारिनेछु।
तेस्रो दिनमा सिद्ध पारिनेछु, अर्थात् तेस्रो दिनमा सबै कुराहरू पूर्ण हुनेछ, तेस्रो दिनमा अब सबै कुराहरू ठिक हुनेछ भनेर। अनि उहाँले पहिलो दिन, दोस्रो दिन र तेस्रो दिनलाई जनाइरहेको कुराहरू देखाउँछ है। भने पश्चात उहाँले यो दुई दिन र तेस्रो दिनमा उहाँले यो भविष्यवाणी गर्नुभयो, आज, भोलि र पर्सिसम्म। मत्ती 26 अध्याय हामी 1 र 2 हेर्नेछौँ। मत्ती 26 अध्याय 1 र 2।
1 र 2। अनि यस्तो भयो, जब यीशुले यी सबै वचनहरू भनिसक्नुभयो तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू जान्दछौ 2 दिनपछि निस्तार चाड छ अनि मानिसका पुत्र क्रुसमा टाँगिनका निम्ति पर्खाइन्छन्।
अनि उहाँले भन्दै हुनुहुन्छ अब चाहिँ समय नजिक आएको छ यो दिनमा, यो दिनमा उहाँले भन्दै हुनुहुन्छ, अनि भन्दै हुनुहुन्छ अबको 2 दिन पश्चात के छ? निस्तार चाड। अनि कहिलेकाहीँ अनि निस्तार चाडलाई कसरी सम्झिन्छन् भने यो निस्तार चाडलाई अखमिरे रोटी पनि भन्ने गर्छन्। किनभने यो निस्तार चाडदेखि लगातार एउटै समय परेको कारणले गर्दा एक दिन निस्तार चाडको छुट्टी हुन्छ अनि अर्को दिनदेखि अखमिरे रोटीको चाड सुरु हुन्छ एक हप्तासम्म। त्यस कारण 8 दिनलाई उनीहरूले कहिलेकाहीँ त्यसरी पनि भन्ने गर्दछ। त्यस कारणले उहाँले भन्दै हुनुहुन्छ अबको 2 दिन पश्चात है उहाँले भन्दै हुनुहुन्थ्यो। र यो सबै कुराहरू कुन दिन भनिँदछ? उहाँले मन्डे अर्थात् हामी सोमबार हामी बुझ्दछौँ। र 23देखि लिएर
सुना त
21देखि लिएर 26सम्म लगभग एउटै दिन भएको घटनाहरू बताउँदछ। कुन दिन?
एउटै।
एउटै दिन भएको घटनाहरू। जस्तै यहाँदेखि नभनौँ, हामी भनौँ यो 23 अध्यायदेखि लिएर 26 अध्यायसम्म जति पनि घटना घटेछ त्यो चाहिँ एक दिनलाई जनाउँछ। यो दिनमा आउनुभयो, मन्दिर पस्नु, बेतानी जानुभयो, बिहानै फर्किनुभयो, अनि यो कुराहरू चाहिँ अनि भन्दै हुनुहुन्छ 23देखि 26 को। अनि उहाँले यो भने पश्चात अबको 2 दिन पश्चात अनि के छ? अखमिरे रोटी छ भन्ने कुराहरू अनि भन्दै हुनुहुन्थ्यो। अनि यो सबै कुराहरू सोमबारको दिनमा अनि त्यो पनि के भन्दै हुनुहुन्छ? अनि साँझपल्ट भन्दै हुनुहुन्छ। अब के सम्झिनुहोस्, यो बेतानीको समयमा, यो साँझको समयमा अनि भन्दै हुनुहुन्छ। अनि उहाँलाई अभिषेक गरिने कुराहरू पनि यहाँ अनि गरिएको छ। कसको?
हाँ बेटैले
मरियमले आएर अनि उहाँको आँसुले उहाँको खुट्टालाई अनि पुछेको, तेल लगाएको, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि यिनले चाहिँ मेरो शरीरलाई अभिषेक गर्दैछन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
ले या आ या
हामीले मत्ती 26:17 पनि पढ्नेछौँ। 26:17 पद।
अब अखमिरी रोटीको चाडको पहिलो दिनमा चेलाहरू यीशु कहाँ यसो भन्दै आए, निस्तार चाडको भोज खानलाई तपाईँका निम्ति हामी कहाँ तयार पारौँ? तपाईँ कहाँ चाहनुहुन्छ?
जब अखमिरे रोटी है, अबको यो दिनमा हामीले पासोभर हामीले बुझेका छौँ। यो दिन के हो? यो तेस्रो दिन पासोभर के हो? किनभने अरू पदहरूले बताए 1, 2 तेस्रो दिनमा पासोभर हो भन्ने कुराहरू अबको 2 दिन पश्चात। अनि यो प्रिपरेसन डे पनि भन्यो। अब तयारीको दिनमा अनि निस्तारको अखमिरे रोट चाड आउँदैछ। अखमिरे यहाँबाट सुरु हुन्छ अखमिरे। अब तर अखमिरे सुरु हुँदाखेरि अर्थात् अनलिभेन्ड ब्रेड भन्छ, जसलाई अखमिरे रोटी को चाड भनिन्छ। को चाड यहाँदेखि अब सुरु हुँदै जान्छ। अनि त्यो पनि 1 2 3 4 5 6 7 दिनसम्म अनि यो लगातार चल्छ है। अनि यो हुनुभन्दा अगाडि अब यो तयारीको दिन भनिन्छ। के भनिन्छ यसलाई? तयारीको दिन, प्रिपरेसन डे भनिन्छ। तयारीको दिन भनिन्छ यसलाई। अनि यो दिनमा उहाँले चाहिँ अनि खानुपर्ने थियो। साँझतिर चेलाहरूसँग खाएको कुराहरू देखिन्छ यहाँ। अनि तयारीको दिनमा उहाँले यो कामहरू गरेको देखिन्छ अनि खाएको कुराहरू देखिन्छ यो दिनमा। अनि यहाँ हामीले धेरै नै व्याख्या हामीले गरिसकेका छौँ यसको बारेमा, अनि तैपनि हामीले यो भन्दैछौँ। अनि उहाँले खाँदै गर्दाखेरि हैन, यो समयमा उहाँले खाएको कुराहरू छ। तयारीको दिनको समय के भन्छ, निस्तार चाड खाएको कुराहरू छ, पासोभर निस्तार चाड जसलाई भनिन्छ। अनि यो समयहरूमा उहाँले पक्रिने कुराहरू पनि हामीले ठुलो एउटा चाडबाट हामीले हेरेका थियौँ, जसलाई यसरी गरेर हामीले बाँडफाँड पनि गरेका थियौँ यो। अनि यो 6 9 12 3 अनि 6। अनि साँझ यो बिचको दौरानमा उहाँले खाएको कुराहरू देखिन्छ। यो समयमा उहाँले प्रार्थना गरेको एक एक घन्टाको फरकमा उहाँ आउनुहुन्थ्यो। तर यस पश्चात यहुदा इस्करियोत आउँछ अनि पक्राउँछ यो समयमा। अनि यो समयमा अनि केफास कहाँ लगिन्छ? केफास कहाँबाट पिलातस, पिलातसबाट केफास, र केफासबाट अनि पिलातुस कहाँ ल्याइन्छ र पिलातुसले मानिसहरूको हातमा पठाएको कुराहरू देखिन्छ। र यो बिहानतिर उहाँलाई अनि यो दिन बन्यो, यो समयमा क्रुसमा उहाँलाई टाँगेको कुराहरू देखिन्छ। अनि यहाँबाट हामीले गर्ने हो, अब उहाँ मारिनु भयो भने अनि यो साँझ 1 2 3, 1 2 3, अनि त्यस पश्चात बौरी उठ्नु, उहाँको समय पुरा भयो, उहाँको समय पुरा भयो। तर मरियम मगदलानीहरू बिहान आएर भेटेको कुराहरू देखिन्छ यहाँनिर। यो बिहान चाहिँ एक बिहानै आएर भेटेको कुरा, तर येशूको पुनरुत्थान चाहिँ साँझै भइसकेको कुराहरू देखिन्छ। तर धेरैजनाले किन भन्ने गर्दछ भने येशू ख्रीष्टको मृत्यु शुक्रबार पनि भएको हो भनेर, किनभने मत्ती 27:62,
21को 1 12 मत्ती।
27।
27:62 पद, त्यहाँ जुमिङ गर्नुपर्नेछ, यहाँ देखेछ, ठिकै छ।
लिखे है।
27:62 र मर्कुस 15:42, हामी दुईटैलाई हेर्नेछौँ। मत्ती 15:42, यो दुईटा पदलाई हामीले केलाउनेछौँ। अलिकति पाठ गरिदिनुहोस् कसैले।
62 कतिको? 27को।
मत्ती 27:62,
अब भोलिपल्ट तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ यसो भन्दै भेला भए।
तयारीको दिन।
62 मात्रै लेख्नु।
27:62, फेरि पढ्नुहोस्।
अब भोलिपल्ट तयारीको दिनको
तयारीको दिन, तयारीको दिन भन्यो।
दिनको
भोलिपल्ट त के रहेछ?
मुख्य पुजारी
तयारीको दिन रहेछ। के रहेछ?
तयारीको दिन, तयारीको दिनको
अनि त्यही भएर प्रश्न उठ्ने गर्दछ, तयारीको दिन भनेको कसलाई बुझ्छन्? शनिबारलाई उनीहरूले बुझ्ने गर्दछन्। तयारीको दिन सबात दिनको कुराहरू बुझ्दछन्। त्यही भएर अर्को भोलिपल्ट तयारीको दिन जसलाई हामीले बुझ्छौँ सबातको दिन। पढ्नुहोस् अर्को सबात, अर्को दिन पढ्नुहोस्। मत्ती गरे मर्कुस 15को
अनि अब साँझ परेपछि त्यो तयारीको दिन अर्थात् विश्रामको दिन अघिल्लो दिन भएको हुनाले
विश्रामको दिन है। अनि यो उहाँको लास उतारौँ भनेर उनीहरूले सोचिरहेको छ। भोलि तयारीको दिन हो, तयारीको दिन भनेको सबात दिन हो। अनि मर्कुसको पुस्तकले बताउँदछ कि भोलिको दिन भनेको सबात दिन हो। अब भोलि त त्यसो भए केही गर्न मिल्दैन भने पश्चात उनीहरूले छिटो छिटो अनि धेरैले के बुझ्ने गर्दछ भने उहाँ यो दिनमा मर्नुभएको हो है येशू ख्रीष्ट। धेरैले यो कुराहरू, तर धेरैजनाको बुझाइ अनि गलत छ। अनि सबातको दिन के हो? सबात भन्नाले जहिले पनि अनि आफ्नो शरीरलाई अनि खानेकुराहरू जुन चाहिन्छ त्योबाट विश्राम लिनु अनि शान्त हुनु, हरेक कुराहरूबाट रेस्ट लिनु, विश्राम गर्नु। अनि त्यसलाई लेवीको पुस्तकले बताउँदछ, त्यो चाहिँ एकदमै विश्राम शान्ति मान्नु भनेर बताउँदछ। लेवीको कति? 23:4 र 5। लेवी 23:4 र 5, 3-4 पढ्नुहोस्।
3 4
3-4।
6 दिनसम्म काम गरियोस्, तर सातौँ दिन चाहिँ विश्राम लिने विश्राम दिन एउटा पवित्र सभा हो। यस दिन तिमीहरूले कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो परमप्रभुको विश्राम दिन हो।
के हो त्यो? सबात दिन भनेको विश्राम दिन।
विश्राम दिन।
येशू परमेश्वरले पनि 6 दिनसम्म काम गर्नुभयो, सातौँ दिन रेस्ट गर्नुभयो। त्यही भएर विश्राम दिन पवित्र दिन मानिन्छ। तर सेभेन्थ एडभेन्टिस्टले यसलाई अनि यसको मौकाको फाइदा उठाउने गर्दछ र यसलाई बढी फोकस गर्ने गर्दछ। त्यस कारणले हामी त काम गर्न पाउँछौँ, तर उनीहरूले के भन्छ, काम पनि गर्न हुन्न, अरू कुनै पनि काम गर्न पनि हुन्न भन्ने कुराहरू। तर लेवी 23:5-8 पढिदिनुहोस्।
4 पढेन अघि।
5-8 सम्म पाठ गर्नुहोस्।
पहिलो महिनाको 14 दिन साँझमा परमप्रभु निस्तार चाड हो।
निस्तार चाड हो अनि
अनि त्यही महिनाको 15 दिन परमप्रभुका निम्ति अखमिरे रोटीहरूको चाड हो।
अखमिरे रोटीको चाड हो।
र सात दिनसम्म तिमीहरूले अखमिरे रोटीहरू खानुपर्छ।
के गर्नुपर्छ?
7 दिनसम्म अखमिरे रोटी खानुपर्छ।
यो 7 दिनसम्म जानुपर्छ। 1 2 3 4 5 6 अनि 7 दिनसम्म जानुपर्छ।
र पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा होस्, त्यस दिनमा
पहिलो दिन, यो दिन के हुनुपर्छ?
पवित्र
पवित्र दिन हुनुपर्छ। अर्को
र त्यस दिनमा तिमीहरूले परिश्रमको कुनै काम नगर्नु।
परिश्रमको कुनै काम नगर्नु भने पश्चात पहिलो दिन के गर्नु?
पहिलो दिन पहिलो दिन
अनि अरू पनि भने होइन,
पवित्र सभा त्यस दिन 8मा भनिसकेको छु,
8 पढ्नुभयो।
पढेको छु।
तर 7 दिनसम्म तिमीहरूले परमप्रभुलाई आगोले चढाइने बलि चढाऊ। र सातौँ दिनमा एउटा पवित्र सभा होस्, त्यस दिन तिमीहरूले परिश्रम कुनै काम नगर्नु।
ठिक छ।
पहिलो दिन पनि अनि सातौँ दिन पनि के गर्नु?
त्यो
पवित्र सभा गर्नु। अनि त्यो दिनमा के नगर्नु?
परिश्रम
कुनै पनि प्रकारको काम नगर्नु।
काम।
यो पनि के हो? पवित्र सभा दिन, विश्रामको दिन यो पनि रहेछ। भने पहिलो दिन यो निस्तार चाडको, अनि अर्को दिन पहिलो दिन जुन हुन्छ त्यो चाहिँ विश्राम दिन लिनुपर्छ। यो पासोभरको दिनमा अब तयारी गर्न पर्यो, सबै कुराहरू पकाउन पर्यो, किनभने यो दिनदेखि लिएर यो दिनसम्म एकदमै पवित्र सभा मान्नुपर्ने। अरू दिनमा तयारी गर्नुपर्ने, काम गर्न त पाउँछन्, तर यो दुईटा दिनमा गर्न पाउँदैन। अनि यो सबात दिन त यो पनि छ हैन, यो सबात दिन भयो, हरेक हप्तामा परिने सबात दिन भयो यो हैन, यो रेगुलर आउने सातौं दिन सातौं दिन। तर यो निस्तार चाडपछि बिहिबार पनि सबात दिन परिरहेछ।
अनि बुधबार पनि सबात दिन परिरहेछ भन्ने बुझ्नुपर्छ। 23:24 पढ्नुहोस् त।
यसैको
इजरायलीहरूलाई यसो भन, सातौं महिनामा त्यस महिनाको पहिलो दिनमा तिमीहरूको एउटा विश्राम दिन हुनेछ। एउटा सम्झना गराउने तुरही फुकाई एउटा पवित्र सभा हुनेछ।
अनि यो कुन दिन पर्छ भन्ने थाहा छ? थाहा छैन। सातौं महिनाको पहिलो दिन, अब कुन दिन पर्छ हामीलाई थाहा हुँदैन। सातौं महिनाको पहिलो दिन कुन दिन, कुन दिन, जे दिन पनि पर्न सक्छ, जुन दिन पनि हुन सक्छ, होइन? त्यस कारणले यसमा हामीले कुनै पनि प्रकारले अनि हामी केही भन्न सक्दैनौँ कुन दिन पर्छ। त्यस कारणले यो कुन दिन हो भन्ने कुराहरू एक्ज्याक्टली हामीले भन्न सक्दैनौँ, तर सबात दिन चाहिँ परिरहेछ भन्ने कुराहरू बुझ्न पर्यो। एउटा नर्मल दिन छ, एउटा यस्तो प्रकारको सबात दिन। किनभने यूहन्ना 19:31 बताउँदछ,
No.
यूहन्ना
बदमासी गर्नु न। नो।
31 दिन, 31 पद, यूहन्ना 19:31 पढ्नुहोस्।
यसकारण त्यो दिन तयारीको दिन भएको हुनाले विश्राम दिनमा, किनकि त्यो विश्राम दिन ठुलो दिन थियो।
ठुलो दिन थियो भनेपछि यो सबात दिन रहेछ, ठुलो दिन, यो पनि यो पनि है। पाठ गर्नुहोस्।
र ती शरीरहरू क्रुसमा नरहुनु भनेर यहुदीहरूले पिलातसलाई तिनीहरूका खुट्टा भाँचिदेऊन् र तिनीहरू लागिहुन् भनी बिन्ती चढाऊ।
उनीहरूले धेरैजनाले के सोध्छ भने यो शुक्रबार पछि मात्र शनिबार आउँछ अनि यसलाई सबात दिन भनिन्छ भनेर बुझ्छन् धेरैजनाले, होइन? शुक्रबार पछिको सबात दिनलाई सबात भन्छन्, तर यो निस्तार चाड पछिको दिनहरू पनि के हुने रहेछ? सबात दिन हुने रहेछ। अनि यो दिनमा सबात परेको कारणले गर्दा अनि क्रुसमा चाहिँ के रहन हुन्न? शरीर रहनु भएन। किनभने अब साँझ पर्न लागेको छ अनि अब अखमिरे रोटीको चाडको सुरुवात हुनेछ, अनि यो दिनमा केही गर्न पाइँदैन, लास चढ्न सक्छ, त्यही भएर निकाल्नुहोस्। किनभने यो सबात दिन ठुलो दिन रहेछ। के दिन रहेछ?
ठुलो दिन सब
यो भनेको ठुलो दिन, ठुलो दिन, ठुलो दिन है। हामीले हेर्दै आइरहेका छौँ यो कुराहरू। ठुलो दिन भएको कारणले गर्दा त्यस्तो। किनभने अब यो मैले किन भन्दैछु भने यो प्रस्थानको पुस्तक 12:15-16 भन्दछ यसको बारेमा। पहिलो प्रस्थान 12 अनि 15 र 16।
बाबुले लिएर आउनु त।
7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन नै तिमीहरूले आफ्ना घरहरूबाट खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खान्छ त्यो मानिस इजरायलबाट नष्ट गरियोस्। अनि पहिलो दिनमा तिमीहरूले आफ्ना निम्ति एउटा पवित्र सभा र सातौं दिनमा एउटा पवित्र सभा राखुन्।
पवित्र सभा, पवित्र सभा भन्दो रहेछ हैन? सभा यहाँ।
र त्यो दिनहरूमा कुनै किसिमको काम गर्नु हुँदैन। हरेक मानिसले जे खानुपर्छ त्यो मात्र तिमीहरूद्वारा गरियोस्। अनि तिमीहरूले अखमिरे रोटीको चाड मान्नु, किनकि ठिक त्यही दिनमा मैले तिमीहरूका दालहरू मिश्र देशबाट निकालेर ल्याएको छु। यसै कारण तिमीहरूले यो दिन तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधिको रूपमा मान्नु।
ठिक छ, हामी एउटा अझै खण्डलाई हेर्नेछौँ अन्तिम, अनि जसमा चाहिँ 28:1, मत्ती 28:1।
अब विश्राम दिनको अन्तमा हप्ताको पहिलो दिन मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए।
हप्ताको के भनेको छ?
हप्ताको पहिलो दिन मिरमिरे उज्यालो हुँदै।
हप्ताको फेरि सुरुदेखि पढ्नुहोस्।
अब विश्राम दिनको अन्तमा
विश्राम दिनको अन्तमा भन्यो हैन, विश्राम दिनको अन्तमा अनि यो घटनाहरू घटिसकेको रहेछ है। अनि यो विश्राम दिनको अन्त भए पश्चात अनि मिरमिरे उज्यालो अर्थात् मिरमिरे अनि पहिलो दिन हुँदै गर्दाखेरि पुनरुत्थान भएको र उहाँहरू कतिखेर आएको मिरमिरे उज्यालोमा अनि उहाँहरू चाहिँ आएको कुराहरू देखिन्छ। फेरि पढ्नुहोस् अझै त्यसको तल।
हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए।
यहाँनिर आउनुभएको रहेछ अनि यो बिहान चाहिँ आउनुभएको रहेछ।
ओ beside।
अनि यो बिहान चाहिँ उहाँ चाहिँ आउनुभएको रहेछ भन्ने कुराहरू बुझिन्छ है। अनि यहाँनिर मसला लिएर आएको रहेछन् भने यो बनाएको मसला कहिले रहेछ भन्ने कुराहरू हुन्छ। त्यसकारण लुका अनि 23:55 र 56 हामी हेर्नेछौँ। लुका 23:55 र 56।
अनि तिनीहरूले फर्केर सुगन्धित मसाला र तेलहरू तयार पारे र विश्राम दिनमा आज्ञा अनुसार विश्राम लिए। र
55 पढ्नुभयो।
हजुर,
उनीहरूले के गरेको रहेछ?
सुगन्धित मसाला र तेलहरू तयार पारे।
सुगन्धित 54 देखि पढ्नुहोस् त।
अनि त्यो दिन चाहिँ तयारीको दिन थियो र विश्राम
त्यो दिन के को दिन थियो?
तयारीको दिन
हामीले भनेका छौँ यो के दिन थियो? यो निस्तार चाडलाई के भनिन्छ? तयारीको दिन भनिन्छ। किनभने यहाँदेखि जुन लाग्दैछ अखमिरे रोटी लाग्दैछ। अनि पाठ गर्नुहोस्।
र विश्राम दिन सुरु हुन लागेको थियो।
अब विश्राम दिन यो सुरु हुन लागेको थियो, किनभने पहिलो दिन हामीले बिहिबारको दिन के भनेछौँ? विश्राम दिन। अनि सुरु हुन लागेको थियो।
अनि गलीलबाट उहाँसँग आएका स्त्रीहरूले पनि पछ्याउँदै गएर त्यस चिहानलाई र उहाँको शरीर कसरी राखियो सो हेरे।
अब उनीहरू त चाहिँ यो दिन यो साँझ हुनुभन्दा अगाडि अनि उनीहरू चाहिँ कहाँ गएको रहेछ? स्त्रीहरू चिहानमा गएको रहेछ सँगसँगै। अनि शरीर लैजाँदाखेरि त्यही भएर दिदीबहिनीहरू दाजुभाइहरू कहाँ जान्छन्? कोही विश्वासी मृत्यु भएको खण्डमा अनि उहाँहरूलाई कहाँ राखियो, के भयो भन्ने कुराहरू जान्नलाई जाँदो रहेछन्। अनि त्यो कुराहरू जानेर आउनुभएछ। अनि 56 पढ्नुहोस्।
अनि तिनीहरूले फर्केर सुगन्धित मसाला र तेलहरू तयार पारे र विश्राम दिनमा आज्ञा अनुसार विश्राम लिए।
अनि विश्राम दिन अनुसार यो दिनमा के गरे उनीहरूले? रेस्ट गरे है। तर जब 24तिर हामी पढ्दछौँ तब के भेटिन्छ भने यहाँनिर भेट्न आएको कुराहरू देखिन्छ। 24:1 पढ्नुहोस्।
अब हप्ताको पहिलो दिनमा एक बिहानी आफूले तयार पारेका सुगन्धित मसालाहरू लिएर तिनीहरू चिहानमा आए र तिनीहरूको साथमा अरू पनि।
अनि उनीहरू कहाँ आएको रहेछ? चिहानमा फेरि पनि आएको रहेछ। अनि एक बिहानै भेट्नलाई है। अनि यो दिन चाहिँ विश्राम गरे, यो दिनमा जान मिल्दैन चिहानमा, यो दिनमा मिल्दैन। यो दिनमा गयो होला तर त्यसको बारेमा व्याख्या गरिएको छैन। तर यो नर्मल सबात दिन थियो, यो दिनमा जान मिलेन। अनि यो आइतबारको दिनमा फेरि बिहानै उनीहरूले गएको छ भन्ने कुराहरू प्रष्ट देखिन्छ। त्यसकारणले हामी कन्फ्युज नहौँ। येशू ख्रीष्टको मृत्यु कुन दिन भएको छ? किनभने पहिलो दिन, दोस्रो दिन म काम गर्नुपर्छ, तेस्रो दिन काम गर्नुपर्छ। अर्थात् यो रातिदेखि नै उहाँको काम हुँदै थियो। कलवरी क्रुस नपुगेसम्म उहाँको हिँडाइ थियो र पहिलो दिन दोस्रो दिन रहनेछु, तेस्रो दिनमा म सिद्ध पारिनेछु भन्ने कुराहरू यो प्रकट गरिएको थियो। अनि हामीले हेऱ्यौँ, अनि यो दिनमा बौरी उठेको कुराहरू छ भने अनि शुक्रबार उनीहरूले भनेको अनुसार शुक्रबार यदि येशू ख्रीष्टको मृत्यु भएको भने यो कुराहरू असम्भव छ भन्ने कुराहरू पनि हामीले देख्यौँ। र यदि यताबाट गणना गर्ने हो भने अनि ठ्याक्कै मिल्ने गर्दछ, एक दिन, दुई दिन, तीन दिन, एक दिन, दुई दिन, तीन दिन, अनि यो मिलिरहेछ। तर यदि शुक्रबार उहाँ यो समयमा मरेको हुन् भने के हुँदैन, मिल्दैन। यदि यो साँझ भएको भने यो सबात दिन मान्ने हो, अखमिरे रोटी अब यस पश्चातको मान्ने हो भने अनि आइतबार पनि अखमिरे पर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। यो शनिबार त पर्यो पर्यो, शुक्रबार अनि यही दिनमा परेको हो भने है, तर अब यसलाई मान्ने हो भने एक रात, दुई रात, तीन रात हुनु पर्यो। एक दिन यसलाई गन्ने हो भने शुक्रबार एक दिन, दुई दिन, तीन दिन हुनु पर्यो, यहाँनिर आउनु पर्यो है। सोमबारको दिनमा बौरी उठेको कुराहरू देखिन्छ, तर उनीहरूको भनाइ के छ, गलत छ। किनभने यो दुईटा पदलाई उनीहरूलाई दाबी गर्दछ, यो मत्ती 27:62 र मर्कुस 15:42, र यसलाई हेरेर मात्र सबै कुराहरू व्याख्या गर्न सकिँदैन, तर त्यसको अगाडि पछाडिको पदलाई पनि हामी पढ्न पर्छ, बुझ्न पर्छ। अनि अखमिरे कुन हो अनि सबात दिन, यो दिन हेर्नुहोस् त, एउटा सबात दिनभित्र कति सबात दिन पर्यो? एउटा सबात दिन त पर्यो, दोस्रो सबात दिन पर्यो, अब अर्को सुरुवात भए एउटा सबात दिन, दोस्रो सबात दिन भनेपछि कुनै कुनै बेला एउटा हप्ताभित्र दुईचोटि सबात दिन पर्ने रहेछ, पवित्र दिन पर्ने रहेछ है। अरू त नर्मल्ली शनिबार त छँदैछ, हप्ताको एकचोटि शनिबार पर्नुपर्ने, तर उनीहरूले कहिलेकाहीँ कार्यक्रम गर्नुपर्ने त्यो आज्ञा गरिए अनुसार गर्दाखेरि त्यो दिनमा पवित्र दिन, जसलाई हामीले पवित्र सभा भनिन्छ, विश्रामको दिन भनिन्छ। त्यस कारणले गर्दा यो सभा दिन अर्थात् ठुलो दिन भनेर भनियो, हाई डे भनिन्छ। त्यस कारणले यस्तो कुराहरू ख्याल गर्न पर्यो। हुन्छ, हामी सानो प्रार्थना गरेर हामी शिक्षाको समयलाई।